Welcome to my new video. आज मैले क्लास 10 को सब्जेक्ट म्याथ हो टपिक्स इन्डेक्सिसबाट चाहिँ मैले फ्रिक्वेन्टली इक्जाममा सोधेका क्वेसनहरू लिएर आएको छु हैन। यो चाहिँ क्वेसनहरू कसरी हामीले चाहिँ सल्भ गर्न सकिन्छ, कसरी सल्भ गर्ने, यो यति क्वेसन सल्भ गर्नुभन्दा पहिला चाहिँ हामीले के जान्ने, के रिमेम्बर गर्नु पर्यो हैन, के अब हामीले बुझ्नु पर्यो, ल जान्नु पर्यो, यसका लहरू हामीले जान्नु पर्यो के, इन्डेक्सिसका लहरू जान्नु पर्यो। अब लहरू के के छन् त हैन, अब ल जान्नु पर्यो। यति गर्नुभन्दा पहिला सुरुमा लहरू त हामीले बुझ्नु पर्यो, हो कि होइन। अब त्यो ल बुझ्नलाई के गर्नु पर्यो भन्दा पहिला सुरुमा यहाँ हेरेर ल कस्तो हुन्छ, एक्सको पावर यम इन्टु एक्सको पावर यन। यदि बेस सेम छ, बेस कस्तो छ भने सेम छ भने पावर फरक हुन्छ, फरक छ, बेस सेम छ, केमा छ यो मल्टिप्लाईमा छ भने पावर के हुन्छ अरे जोडिन्छ, एउटा ल यो हो, बुझ्यौ नि। बेस सेम छ भने मल्टिप्लाईमा छ भने पावर एड हुन्छ, ठिक छ नि। बेस सेम छ, ठिक छ, बेस सेम छ तर यो केमा छ डिभाइडमा छ भने के हुन्छ पावर घट्छ, ठिक छ। बेस सेम छ तर डिभाइडमा छ भने पावर के हुन्छ घट्छ। अनि एक्सको पावर यम को नि होलको पावर यन यस्तो छ भने एक्सको पावर यमको पावर होल छ भने यन छ भने एक्सको पावर यम यन हुन्छ, ठिक छ। एक्सको पावर यम अपन वाइको पावर यम छ भने यो छ भने यसलाई हामीले कसरी लेख्न मिल्छ, एक्स अपन वाइको होल पावर यम लेख्न मिल्छ, ठिक छ। अनि एक्सको पावर 0 भनेको हाम्रो कति हुन्छ तपाईँ 1 हुन्छ। अनि एक्सको पावर नेगेटिभ यम छ, एक्सको पावर नेगेटिभ यम छ भने यसको भ्यालु फर्मुला के हुन्छ 1 अपन एक्सको पावर माइनस यम, 1 अपन एक्सको पावर यम हुन्छ। एक्सको पावर माइनस यम छ भने त्यसको के हुन्छ त एक्स 1 अपन एक्सको पावर यम हुन्छ। अनि ध्यान दिएर है, ध्यान दिएर हेर्ने, अन्डररुटभित्र एक्सको पावर यम यहाँ यन छ भने के हुन्छ एक्सको पावर यम बाई यन हुन्छ, ठिक छ नि। यो कुरा पनि हामीले जान्नु पऱ्यो। एक्सको पावर यम अन्डररुट यन छ भने अन्डररुट यन एक्सको पावर यम छ भने एक्सको पावर यम बाई यन हुन्छ, ठिक छ। ल यति नै हो नि, ल यति नै हामीले चाहिँ के गर्नु पऱ्यो जान्नु पऱ्यो। अब अरूहरू छ भने अरूहरू पनि बुझ्नु पऱ्यो होइन। अब मैले चाहिँ अब ठ्याक्क अब क्वेसनहरू गरिदिन्छु, यति नै हामीलाई चाहिँ रुल युज हुन्छ क्या यस्तै फर्मुलाहरूमा, यस्तै क्वेसनहरूमा है त। ल अब क्वेसन नम्बर 1मा जाऊँ त। क्वेसन नम्बर 1ले के भनेको छ यहाँ ध्यान दिएर हेर्दा त, सल्भ भनेको छ। सल्भ भनेको त अब यसलाई हिसाब गरेर एक्सको भ्यालु निकाल्ने हो कि होइन भनेपछि ए नम्बरको हेरौँ त क्वेसन सोलुसन हेर है त। ए नम्बरको कस्तो छ, 3 को पावर एक्स माइनस 1 प्लस 3 को power x minus 2 plus 3 को power x minus 3 is equal to 13 छ। ल ध्यान एउटा कुरा यहाँ ध्यान दिएर तिमीले के हेर भन्दाखेरि चाहिँ जस्तै एक्सको पावर यम is equal to एक्सको power यन छ। ल यहाँ ध्यान दिएर है, एउटा कुरा मैले पनि फेरि भन्न लागेँ है, यहाँ ध्यान दिएर हेर त, एक्सको power m is equal to एक्सको power यन छ। ध्यान दिएर है, यहाँ ध्यान दिएर है, यहाँ एक्सको पावर यम इन्टु छैन नि, यहाँ फेरि डिभाइड पनि छैन, यहाँ के छ त is equal to छ, बेस सेम छ, बेस are same, base कस्तो छ सेम छ भने पावर के हुन्छ त बराबर हुन्छ, यम is equal to an हुन्छ के, बुझ्यो मैले भनेको कुरा? यदि बेस चाहिँ के छ सेम छ, बेसहरू सेम छन्, is equal टुमा छ भने पावर चाहिँ के हुन्छ बराबर हुन्छ। अनि यहाँ हेर है एउटा कुरा, बेस फरक छ। अब एउटा कुरा पनि हेर यहाँ, बेस के छ यहाँ फेरि फरक छ, एक्सको पावर यम छ यहाँ, यहाँ वाइको पावर यम छ, बेस फरक छ भने पावर के छ त फेरि त्यहाँ सेम छ। बेस फरक हुने पावर सेम हुने कन्डिसनमा फेरि के हुन्छ त यम is equal to 0 हुन्छ, पावरमा जे हुन्छ त्यसको बराबर 0 हुन्छ क्या, बुझ्यो। जस्तै इक्जाम्पलमा हेरौँ त, 2 को पावर 3 is equal to 5 को पावर मानौँ यक्स छ भने ध्यान दिएर ए सरी यहाँ 3 नै, ल यो हो कि 3 हो कि, ल यहाँ मैले अलि सजिलो 3 प्लस एक्स गराइदिएँ। ल हेर त यहाँ 2 को पावर कति छ, यो पनि भएन कि अलि कसरी हामीले बुझौँ भन्दाखेरि चाहिँ ध्यान दिएर हेर त यहाँ 2 को पावर कति छ एक्स माइनस 3 छ हो, 2 को पावर एक्स माइनस 3 छ is equal to 5 को पावर एक्स माइनस 3 छ हो। ध्यान दिएर हेर यहाँ, ध्यान दिएर हेर है, 2 को power x minus 3 is equal to 5 को पावर एक्स माइनस 3। बेस त फरक छ नि, बेस are different, base के छ डिफ्रेन्ट छन्, यसका यिनीहरूका बेसहरू के छ डिफ्रेन्ट छ, पावर के छ सेम छ भने हामीले के गर्न मिल्छ अरे x minus 3 is equal to 0 गरेर एक्स इक्वल 3 निकाल्न मिल्छ भनेको मैले चाहिँ, बुझ्यौ नि, यो कुरा चाहिँ जान्नु पऱ्यो कि है त। ल अब यो क्वेसनलाई सल्भ गरौँ त।
ल, अर सल्भ गर्दै जाऊँ है त। अब थ्रीको पावर एक्स डिभाइडेड बाई थ्रीको पावर वान भयो, यसको ल यो हो कि होइन, प्लस थ्रीको पावर एक्स डिभाइडेड बाई थ्रीको स्क्वायर भयो, ल लगाइयो, प्लस थ्रीको पावर एक्स डिभाइडेड बाई थ्रीको power three is equal to 13 भयो कि भएन त? भयो। अर अब मैले यसबाट थ्रीको पावर एक्स कमन लिएँ, के गरेर मैले यहाँबाट थ्रीको पावर एक्स कमन लिएँ भने कति बच्यो त? कति बच्यो हेरौँ है त। वान अपन थ्रीको पावर वान प्लस वान अपन थ्रीको स्क्वायर प्लस वान अपन थ्रीको पावर थ्री बच्यो कि बचेन? Is equal to 13 भयो। बुझ्यो यो मैले गरेको? यो यति मैले गरेको बुझ्यौ? यति गरेको बुझ्यौ? ल, अर थ्रीको पावर एक्स होइन, मैले अब यसलाई चाहिँ डाइरेक्ट सल्भ गरिदिन्छु है त। डाइरेक्ट कसरी क्यालकुलेटरमा डाइरेक्ट सल्भ गरिदिन्छु मैले। ए वान अपन थ्री प्लस वान अपन थ्रीको स्क्वायर प्लस वान अपन थ्रीको पावर क्युब कति आउँछ? 13 अपन 27। कति आयो रे? 13 upon 27 is equal to 13 आयो, हो कि होइन? हो। तिम्रो यो के छ? तिम्रो यहाँ लेटर, यहाँ तिम्रो यक्सको टर्ममा छ, तिम्रो यहाँ यक्सको टर्ममा छ, यहाँ तिम्रो के छ? नम्बरको टर्ममा छ भने योलाई पनि हामी उतातिर लैदिउँ के भनेपछि यहाँ ध्यान दिएर है। अर थ्रीको power x is equal to, अब ध्यान दिएर है त, तिम्रो यो केमा छ? यो डिभाइडमा छ। यो डिभाइड उताबाट जाँदा के हुन्छ? इन्टुमा जाने हो। 13 इन्टु 27 भयो, बुझ्यो? यो 13 इन्टु 27 भयो। यो उतापट्टि डिभाइडमा गयो, डिभाइडमा थियो, उतापट्टि जाँदा इन्टुमा गयो। अनि फेरि तिम्रो यो माथि केमा छ? इन्टुमा छ भने उतापट्टि जाँदा केमा जान्छ? डिभाइडमा जान्छ। 13 र 13 के भयो? काटियो, बुझ्यौ? ल, अर थ्रीको power x is equal to 27, or थ्रीको power x is equal to थ्रीको power three. थ्रीको power three भने कति? 27 हो कि होइन? हो। So base are same, base are same, base same छ भने हामीले के गर्न मिल्छ? एक्स is equal to three लेख्न मिल्छ क्या। ठिक छ, बुझ्यो मैले गरेको यो? बेस सेम छ भने, बेस चाहिँ कस्तो छ अरे? सेम छ भने हामीले यो एक्स is equal three गर्न मिल्छ के। बुझ्यो मैले गरेको? ल, यसरी चाहिँ हामीले यसलाई सल्भ गर्नु पऱ्यो, ठिक छ नि? ल, अब अर्को क्वेसन हेर त बी नम्बरको। ल, अब बी नम्बरको हेर त क्वेसन यहाँ के छ बी नम्बरमा? नाइनको power x plus one upon नाइनको power x is equal to nine one upon nine छ। हेर त यसलाई, अब बी नम्बरको पनि सल्भ गरौँ है त। सोल्युसन के छ अरे बी नम्बरको? नाइनको power x plus one upon नाइनको power x is equal to nine one upon nine छ, हो कि होइन? अब यहाँ हेर है, यसलाई सल्भ गर्नुभन्दा पहिला सुरुमा हामीले एउटा के कुरा गर्नु पऱ्यो। यहाँ हेर्दा मैले यसलाई यति एउटा कुरा गरेँ, मैले यसलाई है लेट गरेँ। मैले किन लेट गरेँ म भन्छु है। यसलाई नाइनको पावर एक्सलाई मैले ए लेट गरेँ, नाइनको पावर एक्सलाई मैले के लेट गरेँ? ए लेट गरेँ। तिम्रो अब यो तिम्रो एलसिएम लिँदाखेरि कस्तो हुन्छ? यो यताबाट जाँदा नाइनको पावर टु एक्स हुन्छ कि हुन्न? नाइनको पावर टु एक्स हुन्छ कि हुन्न? हो, यसलाई सल्भ गर्न अलिकति गाह्रो हुन्छ क्या, फ्याक्टर उसमा क्वाड्रेटिक इक्वेसनमा जान्छ, त्यो गर्दा अलिक गाह्रो हुन्छ। त्यही भएर म नाइनको पावर एक्सलाई ए लेट गरेर हामीले गरौँ के, बुझ्यो नि मैले भनेको? अब के हुन्छ सल्भ गर्दा है त। अब ए लेट गरेँ मैले, ए लेट गरेपछि के हुन्छ हेर त यहाँ, ठिक छ? ए लेट गरेँ मैले है, त्यसलाई के गरेँ मैले? ए लेट गरेँ भनेपछि a plus one upon a is equal to nine one upon nine भयो, ठिक छ? अर अब मैले के कमन लिएँ, के एलसिएम लिएँ मैले यहाँबाट? ए एलसिएम लिएँ। यसको तल ए छ त? छैन। ए छैन भने यो माथि गएर मल्टिप्लाई हुन्छ, a square plus one is equal to nine nine जा कति? नाइन नाइन जा 81 हो। 81 प्लस वान भनेको 82 बाई नाइन भयो। नाइन नाइन जा 81 बाई, ठिक छ, 82 बाई नाइन भयो। अब के गरौँ त? अर एले यतातिर मल्टिप्लाई गरौँ, एले यतातिर मल्टिप्लाई गरौँ भनेपछि नाइनले ए स्क्वायर प्लस वानको पोर्सनलाई मल्टिप्लाई गर्यो, अनि 82 एले चाहिँ यतापट्टि मल्टिप्लाई गर्यो, ठिक छ? ल, or nine a square plus nine one जा nine is equal to 82 a भयो, ठिक छ? अर नाइन ए स्क्वायर, अब यो यतापट्टि आउँछ, minus 82 a plus nine is equal to zero भयो। बल्ल यो क्वाड्रेटिक इक्वेसनमा गइ गएन? हो, यस्तै क्वाड्रेटिक इक्वेसनमा जान्छ, त्यही भएर अलिक गर्न गाह्रो हुन्छ। त्यस्तै यसरी नाइनको पावर टु एक्स गर्न अलिक गाह्रो हुन्छ, सक्दैनौ तिमीहरू। त्यही भएर चाहिँ के भन्दा हामीले एउटा लेट गरेर गर्ने कि ए लेट गरे नि हुन्छ, बी लेट गरे नि हुन्छ, यस लेट गरे नि हुन्छ, जे लेट गरे नि हुन्छ क्या, why let गरे नि हुन्छ, तर त्यसलाई है त। ल, अर नाइन नाइन जा कति? नाइन नाइन जा 81 हो, हो कि होइन? ध्यान दिएर हेर मेरो कुरा बुझ है। यहाँ नाइन नाइन जा 81 हो, हो कि होइन? अब यहाँ ध्यान दिएर है, नाइन नाइन जा 81 भयो कि भएन? यहाँ नि नाइन छ, यहाँ नि नाइन छ, यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यसलाई एकचोटि यहाँ लेखेँ मैले, नाइन नाइन जा 81। अब मल्टिप्लाई गर्दाखेरि 81 आउने। अब यहाँ तिम्रो साइन के छ? प्लस छ भने जोड्दाखेरि 82 आउनु पऱ्यो के, बुझ्यौ मैले भनेको? मल्टिप्लाई गर्दाखेरि 81 आउनु पऱ्यो, जोड्दाखेरि 82 आउनु पऱ्यो के। यदि यहाँ माइनस भयो भए घटाउँदाखेरि 82 आउनु पर्थ्यो फेरि, बुझ्यौ कि मैले भनेको? फेरि ध्यान दिएर मल्टिप्लाई गर्दाखेरि 81 आउनु पऱ्यो, जोड्दाखेरि के आउनु पऱ्यो? 82 आउनु पऱ्यो। भनेपछि 81 इन्टु 1 कति? 81 इन्टु 1 कति? 81 हो। 81 आयो कि आएन? आयो नि। अनि 81 प्लस 81 प्लस 1 भनेको कति? 82 हो कि होइन? हो, 82 आयो कि आएन त? आयो। भनेपछि के गर्नु पऱ्यो हामीले यहाँबाट? 9 a square minus 81 plus 1 into a plus 9 is equal to 0 गराइयो। बुझ्यौ मेरो यो? अर नाइन ए स्क्वायर, अब ब्राकेट ओपन गरेर 81 इन्टु ए भनेको कति हुन्छ? 81 ए, अनि प्लस र माइनस के हुन्छ? Minus a plus 9 is equal to 0। ठिक छ। ल अर ध्यान दिएर है, यहाँ त मैले यहाँबाट नाइन ए कमन लिएँ। के कमन लिएँ अरे? नाइन ए कमन लिएँ। नाइन ए कमन लिने बित्तिकै यो नाइन त यहाँ गइसक्यो, यहाँ तिम्रो दुईवटा ए थियो, एउटा ए आयो भने एउटा ए बचेको छ, ए माइनस यहाँ नाइन, दुईवटा नाइन हो, 81 भनेको दुईवटा नाइन हो, एउटा नाइन आयो भने एउटा नाइन बचेको छ। अब यहाँ केही नै कमन लिन मिल्दैन नि, माइनस वान कमन लियो भने के बच्छ त? अब यहाँ हेर है, मैले यहाँ एउटा कुरा मैले तिमीलाई भन्छु है, यहाँबाट मैले केही कमन आउँदैन भने मैले यहाँबाट के कमन लिएँ? माइनस वान कमन लिएँ। अब यो माइनस वान कमन लिने बित्तिकै साइनहरू चाहिँ चेन्ज हुन्छ नि फेरि, ध्यान दिएर है। अब यो यहाँबाट हो कि हामीले लिएको त कमन, भनेपछि यो केमा थियो? पहिला नेगेटिभमा थियो, कमन आइसकेपछि यो पोजिटिभमा गयो, ठिक छ। अनि यो पहिला पोजिटिभमा थियो, हो कि यो पहिला पोजिटिभमा थियो, अब हामीले माइनस कमन लिने बित्तिकै यो के भयो त? नेगेटिभमा गयो, बुझ्यौ? ल अर अब यहाँ हेर फेरि ए माइनस नाइन छ यहाँ, यहाँ नि ए माइनस नाइन छ, एउटा लिने मिल्छ यसलाई। अनि अर्को अनि कति हो त? Nine a minus one is equal to 0 भयो, बुझ्यौ? अब हामीले के गर्ने? आइदर अर गरौँ, either or a minus nine is equal to 0, a is equal to 9। र यहाँ ध्यान दिएर हेर, एउटा कुरा मैले तिमीलाई भन्छु है, हामीले क्वेसनले के गरेको? सल्भ गरेको कि होइन? Solve is equal to यो थियो कि थिएन? सल्भ is equal to यो थियो कि थिएन? क्वेसन थियो। सल्भ is equal to यो क्वेसन थियो भने हामीलाई के को भ्यालु निकाल्न भनेको रहेछ? त्यो क्वेसनले चाहिँ एक्सको भ्यालु निकाल भनेको हो क्या, बुझ्यौ मैले भनेको? त्यो क्वेसनले के को भ्यालु निकाल भनेको? एक्सको भ्यालु निकाल भनेको, बुझ्यौ? तर के को भ्यालु निक्लेको छ यहाँ? ए को भ्यालु निक्लेको छ क्या। के को भ्यालु निक्लेको छ? ए को भ्यालु निक्लेको छ। अब हाम्रो एकबाट अब एलाई ए को भ्यालु फेरि हामीले कति यहाँ लेट गरेको? नाइन एक्स लेट गरेको होइन? नाइन एक्स हो नि त लेट गरेको। ए को भ्यालु पनि हामीले नाइन एक्स लेट गरेको, त्यही भएर मैले यहाँ के गर्छु त, मैले ए को ठाउँमा नाइन एक्स राखिदिएँ कि यहाँ छ कि यहाँ यो के हो, ठिक छ नि? ए को भ्यालु नाइन एक्स हो, यहाँनिर मैले यहाँ गएर के गरेँ त? नाइन एक्स राखिदिएँ कि is equal to nine गराएँ। अब यहाँ यसको पावर मैले वान राखिदिएँ, नाइनको पावर वान नाइन हो क्या। अब नजाने त अब के गर्ने तिमीलाई? हलो जोत्न गए हुन्छ घरमा गएर, बुझ्यो नि? अब यति पनि जानेन भने त के गर्ने त? अब घर जाने हलो जोत्ने होइन त? ल अब यसलाई के गर्ने हामीले? नाइन भनेको नाइनको पावर वान भन्नु र नाइन भनेको एउटै हो के, बेस सेम गराएको नि त हामीले त। ल अब यहाँ हेर, बेस सेम छ, base are same, base same छ, बेस सेम छ। When base are same, when base are same, base same छ भने यक्स is equal हामीले वान लेख्न मिल्छ कि मिल्दैन? यक्सको भ्यालु त्यही वान आयो, बुझ्यौ? एउटा यक्सको भ्यालु आयो। हाम्रो यहाँ के थियो? यक्स स्क्वायर नाइन, नाइनको पावर यहाँ नाइनको पावर टु एक्स थियो कि थिएन? नाइनको पावर टु एक्स भनेको दुईवटा एक्स आउँछ भनेको त्यसले, बुझ्यो नि? त्यही भएर अनि nine a minus one is equal to 0 भयो। Nine a is equal to one, a is equal to one by nine भयो। ठिक छ मेरो कुरा यो? ल ए भनेको कति फेरि हाम्रो? नाइनको पावर एक्स हो ए भनेको, अनि वान अपन नाइन हुन्छ कि हुन्न? भयो। ल यहाँ फेरि हेर है, यहाँनिर नाइनको power x is equal to, अब वान अपन नाइनलाई अब कसरी चेन्ज गर्ने त? यसको पावर यहाँ कति छ? यहाँ वान छ, छ कि छैन? मैले अघि नै सिकाएको नि, एक्सको पावर माइनस नेगेटिभमा छ भने वान अपन एक्सको पावर यहाँ लेख्न मिल्छ कि मिल्दैन? हो कि होइन? अरे अब यसलाई के गरिदिउँ न त, नेगेटिभमा गराइदिउँ कि पावर, बुझ्यौ? When base are same, when base Are same, base कस्तो छ? सेम छ भने यक्स is equal to कति आयो? माइनस वान आयो। एउटा यक्स भ्यालु कति आयो त? माइनस वान आयो। एउटा यक्स भ्यालु वान आयो, एउटा यक्स भ्यालु माइनस वान आयो। यही नै हाम्रो के त? रिक्वायर्ड एन्सर हो। यसरी हामीले सल्भ गर्ने। बुझ्यौ बी नम्बरको नि? ल, अब सी नम्बर क्वेसनमा जाऊँ त। के छ सी नम्बरको हेर त यहाँ। सी नम्बर क्वेसन हेर यहाँ। सी नम्बरको के छ? थ्रीको power two y minus four into थ्रीको power y plus three is equal to zero छ, हो कि होइन? अब सी नम्बरको हेर यहाँ, ध्यान दिएर हेर है। ल, सी नम्बरमा सोल्युसन कति छ अरे? थ्रीको power two y minus four into थ्रीको power y plus three is equal to zero छ कि छैन? छ। अब यहाँ ध्यान दिएर है त फेरि। अब यहाँ हेर त, थ्रीको पावर टु why छ, अनि यहाँ यसलाई यस्तो गर्न मिल्छ नि, अर थ्रीको पावर वाइको होल स्क्वायर गर्न मिल्छ कि मिल्दैन? यो गराउनु भन्नु र यो गराउनु भनेको एउटै हो कि होइन? हो नि। माइनस फोर इन्टु थ्रीको power y plus three is equal to zero भयो के। अब यहाँ पनि मैले एउटा के गर्छु त? लेट गरेँ। के गरेँ मैले? लेट गरेँ। लेट थ्रीको पावर वाइलाई मैले ए लेट गरेँ। थ्रीको पावर वाइलाई मैले के लेट गरेँ? ए लेट गरेँ। भनेपछि के हुन्छ हेर यहाँ, सल्भ गरेर जाऊँ। ए को स्क्वायर भयो माइनस फोर इन्टु ए भनेको फोर ए भयो, हो कि होइन? थ्रीको पावर why भनेको ए हो नि त, plus three is equal to zero भयो। ठिक छ। अब यहाँ हेर, थ्री वान जा थ्री, मल्टिप्लाई गर्दाखेरि थ्री आउनु पऱ्यो, अनि यहाँ साइन प्लस छ भने जोड्दाखेरि फोर आउनु पऱ्यो। थ्री वान जा three, three plus one is equal to four भनेपछि के भयो त? A square minus three plus one into a plus three is equal to zero भयो के। ठिक छ। ल, or a square minus three into a कति? थ्री ए प्लस र माइनस कति? Minus a plus three is equal to zero भयो के। ठिक छ मैले गरेको? ल, अर अब मैले यहाँबाट ए कमन लिएँ। ए कमन लिएँ भने कति आउँछ? ए माइनस थ्री आउँछ कि आउँदैन? ए कमन लिएपछि ए माइनस थ्री आयो। अनि मैले यहाँबाट के कमन, माइनस वान कमन लिएँ भने कति आयो? ए माइनस थ्री आयो कि आएन? आयो। बुझ्यौ? ल, अर अब यो बेस दुईवटा सेम सेम छ भने एउटा लिने मिल्ने हामीले, हो कि होइन? अनि a minus one is equal to zero हो कि होइन? हो। बुझ्यौ? ल, आइदर अर है त, either or a minus three is equal to zero, a is equal to three। ए को भ्यालु निकाल्ने हामीलाई, ए को भ्यालु त निकाल्ने त होइन हामीलाई। के को भ्यालु निकाल्ने अब यहाँ अहिले? वाइको भ्यालु निकाल्ने हो। के को भ्यालु निकाल्ने अहिले यहाँ हामीलाई? वाइको भ्यालु निकाल्ने हो। भनेपछि ए भनेको हामीले कति लेट गरेको? थ्रीको पावर why let गरेको। ए भनेको यहाँ कति भयो? थ्रीको power y is equal to थ्रीको power अब यहाँ कति भयो त? वान भयो। बेस are same, base अब यो माथिको मैले लेखिरहेन कि अब है त। बेस सेम भएपछि why is equal to one भयो। बुझ्यो यो? यसरी हाम्रो आयो वाइको भ्यालु। त्यस्तै गरी अर्को पनि छ। अब यहाँ के छ? A minus one is equal to zero छ। ए is equal to one भयो कि भएन? भयो। अब ए भनेको कति हो? थ्रीको पावर why हो, is equal to. अब यहाँ ध्यान दिएर यहाँ बुझ है, यहाँ बुझ है। ल, एउटा कुरा यहाँ ध्यान दिएर है। अब यहाँ के छ तिम्रो? थ्रीको पावर why छ। यहाँ त थ्रीको पावर why छ। अब यता पनि हामीले थ्री बनाउनु पऱ्यो। कसरी थ्री बनाउने होला? अब यसलाई कसरी थ्री बनाउने त? त्यो कुरा त हामीले जान्नु पऱ्यो नि त। यहाँ ध्यान दिएर त, ए भनेको कति तिम्रो यहाँ थ्रीको पावर why थियो। अब यहाँ तिम्रो थ्री छ, हो कि होइन? बेस सेम भएपछि त बल्ल त हामीले पावरलाई इजिकल टु गर्न मिल्थ्यो, हो कि होइन? हो। अब यहाँ ध्यान दिएर त, यहाँ थ्रीको पावर why छ, यहाँ बेस थ्री छ भने यता पनि अब हामीले थ्री लिएर आउनु परेको परेन? पर्यो। तर तिम्रो यहाँ कति छ अहिले? वान छ। वान र थ्रीको पावर why मिल्छ? मिलेन नि त। भनेपछि एउटा कुरा यहाँ ध्यान दिएर, थ्रीको यहाँ कुरा एउटा कुरा ध्यान दिएर, थ्रीको power zero is equal to one मिल्छ कि मिल्दैन त? मिल्यो नि त। जतिको पावर जिरो नि वान हो नि त। हो, थ्रीको पावर जिरो गराएँ कि मैले। बेस सेम छ भने वाइ कति भयो त? जिरो भयो। एउटा वाइको भ्यालु जिरो आयो। यहीँ हाम्रो के त? रिक्वायर्ड एन्सर भयो। बुझ्यो? यसरी चाहिँ हामीले गर्नु पऱ्यो सी नम्बरको। ल, अब डी नम्बर क्वेसन हेर त के छ। ल, अब यहीँ क्वेसन साट्छ हेरौँ ल त डी नम्बरको। ल, अब डी नम्बरको हेर त यहाँ सोल्युसन के छ डी नम्बरको यहाँ? थ्री इन्टु टूको power p plus one, three into टूको power p plus one minus four p, Is equal to 8। यही यो क्वेसन यही हो नि त। ल अर अब यसलाई सल्भ गर्दै जाऊँ है त। अर सल्भ गर्दै जाऊँ है तपाईँलाई। 3 इन्टु टूको पावर कति हो? पी इन्टु टूको पावर 1 हो कि होइन? यहाँ पावर के छ? एड गरेको छ, पावर एड गरेको छ नि, त्यो मल्टिप्लाई ल हो नि त, मल्टिप्लिकेसन ल। टूको पावर पी इन्टु टूको पावर 1 गर्न मिल्छ कि मिल्दैन? मिल्छ। माइनस अब फोर पी, यहाँ हेर त, फोर पीलाई मैले यस्तो गर्न मिल्छ कि मिल्दैन? टूको पावर टू पी गर्न मिल्छ कि मिल्दैन? टूको पावर टू पी गर्न मिल्छ कि मिल्दैन? मिल्छ। भनेपछि टूको पावर पीको होल स्क्वायर हो कि होइन? यो गरेको मिल्छ कि मिल्दैन? टूको स्क्वायर भनेको 4 हो, अनि पीको पावर पी नै भयो। बुझ्यो मैले गरेको यो? टूको पावर पी को स्क्वायर भनेको, टूको स्क्वायर भनेको 4 हो, को पावर पी, फोरको पावर पी भन्नु र यो भन्नु एउटै हो, is equal to 8 भयो। बुझ्यो मैले गरेको यो? ल अर यहाँ ध्यान दिएर हेर ल, यहाँ ध्यान दिएर हेर त। अब मैले यहाँ थ्री टूको पावर 1 भने कति हो? टूको पावर 1 भने कति हो? 2 नै हो। अनि 2 इन्टु 3 कति त? 6 हुन्छ। 6 इन्टु टूको पावर पी माइनस टूको पावर पीको whole square minus 8 is equal to 0 भयो कि भएन? यो थियो नि, यो 8 उतापट्टि थियो नि त, त्यसलाई मैले यतापट्टि लिएर आएँ कि। बुझ्यो मैले गरेको यो? यो मैले गरेको बुझ्यौ? ल अब यहाँ फेरि हामीले के गर्नुपर्छ? हामीले यहाँ लेट गर्नुपर्छ। लेट कुनलाई लेट गरौँ त? अब टूको power P is equal to 8 let गरेँ के, ए सरी, टूको पावर पी is equal to मैले ए लेट गरेँ के, बुझ्यौ? टूको पावर पीलाई मैले ए लेट गरेँ भने गर्ने बित्तिकै के भयो त हेर त यहाँ टूको पावर पी भने 8 हो भने ए हो भने सिक्स ए भयो, माइनस ए को स्क्वायर भयो, minus 8 is equal to 0 भयो, हो कि होइन? अब मैले यहाँबाट माइनस कमन लिएँ, माइनस कमन लिने के हुन्छ? यो ए स्क्वायरवाला के हुन्छ? पोजिटिभ भयो, ए स्क्वायर भयो, अनि यो माइनस सिक्स ए हुन्छ, अनि यो चाहिँ प्लस 8 भयो, 0, ठिक छ? अर यो नै माइनस त जाँदा 0 हुन्छ, भनेपछि त A square minus six A plus 8 is equal to 0 आयो कि आएन? आयो, बुझ्यौ यो? ल अर अब यहाँ हेर त, 8 1 जा 8, 8 1 जा 8, मल्टिप्लाई गर्दाखेरि 8 आउनु पर्यो, अनि प्लस गर्दाखेरि 6 आउनु पर्यो। 8 1 जा 8, 8 प्लस 1 9 मिलेन। 4 2 जा 2, 4 जा 8, 2 4 जा 8, 2 प्लस 4 is equal to 6 मिल्यो कि मिल्यो त? मिल्यो नि। भनेपछि त्यहीँ गरौँ, A square minus 2 plus 4, 2 4 जा 8 हो होइन, 2 4 जा 8 हो, 4 2 प्लस 4 भनेको 6 हो। बुझ्यो यो मैले गरेको? ल ठिक छ। Or A square minus bracket open गर, टु ए प्लस र माइनस कति? Minus four A plus 8 is equal to 0 भयो, हो कि होइन त? ल अर मैले यहाँबाट ए कमन लिएँ, ए कमन लिने बित्तिकै यहाँ ध्यान दिएर है, मैले यहाँबाट के कमन लिएँ? ए कमन लिने बित्तिकै ए माइनस टू बच्यो कि बचेन? बच्यो नि त। ए कमन लिने बित्तिकै ए माइनस टू बच्यो नि त। मैले अनि यहाँबाट माइनस टू कमन लिने बित्तिकै कति बच्यो? ए माइनस टू बच्यो कि बचेन? यो मैले गरेको बुझ्यो कि नै? ठिक छ। ल अर ल यहाँ हेर त, मैले यहाँबाट कसरी टू कमन आउँछ र? आउँदैन नि त। यहाँबाट हेर, यहाँ 4 छ, यहाँ 8 छ भने त 4 कमन आयो कि आएन? 4 कमन आउँछ नि त, यत्तिको टू त आउँदैन। 4 कमन आयो, बुझ्यौ कि बुझेन? ल 4 कमन आयो कि आएन? 4 कमन आयो भने कति बच्यो त? ए माइनस टू भयो के। अब हाम्रो कति कति ए माइनस टू एउटा आयो, अनि एउटा भने कति आयो त? A minus 4 is equal to 0 आयो। ठिक छ, मैले गरेको यो बुझेँ कि नै यो? ल ए माइनस टू दुइटाबाट एउटा मैले लिएँ, ए माइनस फोर भयो। आइदर अर गरौँ, either or A minus 2 is equal to 0, A is equal to 2। अब एको भ्यालु कति छ फेरि यहाँ? हामीलाई सल्भ भनेको कसको भ्यालु निकाल्ने? पीको भ्यालु निकाल्ने नि त। ए भनेको कति छ हाम्रो यहाँ? टू पीको, टूको पावर पी छ, टूको पावर पी is equal to टूको power 1 भयो। बेस सेम छ भने पी is equal to हामीले 1 लेख्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ। अनि अर्को के छ? A minus 4 is equal to 0 छ, भनेपछि ए is equal to 4, अनि ए भनेको छ हाम्रो टूको पावर पी Is equal to 4 भनेको कति हो? टूको स्क्वायर हो कि होइन? ल, पिबी बेस बेस सेम छ भने पी is equal to 2 आयो। एउटा पीको भ्यालु 1 आयो, एउटा पीको भ्यालु 2 आयो। हामीले यसरी चाहिँ सल्भ गर्ने यसलाई, बुझ्यौ? ल, अब अर्को क्वेसन हेरौँ। ई नम्बर क्वेसन, ई नम्बर क्वेसन हेर। सोलुसन ई नम्बरमा के छ? टूको पावर एक्स, टूको पावर एक्स इन्टु थ्रीको power x minus 2 is equal to थ्रीको power x minus टूको power x plus 1 छ कि छैन त? छ नि, यहीँ छ नि। ल ल, यहाँनिर हेर त, यहाँ प्लस हो, यो प्लस हो, यो माइनस हो। ल, अर अब यहाँ हेर, यहाँ थ्रीको पावर एक्सलाई उता लगेँ मैले, थ्रीको पावर एक्सतिर राखेँ, टूको पावर एक्सलाई मैले टूको पावर एक्सतिर लिएर आएँ त। भनेपछि टूको पावर एक्स प्लस टूको पावर एक्स प्लस 1 भयो is equal to थ्रीको power x plus उता जाँदा के भयो त? माइनस थ्रीको पावर एक्स माइनस 2 भयो, बुझ्यो? ल, अर टूको पावर एक्स प्लस यो भनेको कति हो? टूको पावर एक्स इन्टु टूको पावर 1 हो कि होइन? यो भनेको हो नि। Is equal to थ्रीको power x minus थ्रीको power x divided by थ्रीको power 2 हो कि होइन? यो भनेको हो नि। ल, अर मैले यसमा टूको पावर एक्स कमन लिएँ। टूको पावर एक्स कमन लिने बित्तिकै कति बच्यो? टूको पावर एक्स एउटा यतापट्टि गएपछि यहाँ त कति छ? 1 छ। प्लस टूको पावर 1 भनेको कति हो? 2 हो नि त। यो भयो के, बुझ्यौ? Is equal to थ्रीको पावर एक्स कमन लिने बित्तिकै 1 माइनस 1 डिभाइडेड बाई थ्रीको स्क्वायर कति? 9 भयो, बुझ्यौ? ल, अर टूको power x into 2 plus 1 भनेको कति? 3 is equal to थ्रीको power x into, अब यसलाई यतिलाई सल्भ गर्नु पऱ्यो। यतिलाई के गर्नु? सल्भ गर्नु पऱ्यो। डाइरेक्ट सल्भ गरिदिने है त। वान डाइरेक्ट सल्भ गरिदिने। 1 माइनस 1 डिभाइडेड बाई 9 भनेको कति आउँछ? 8 by 9, direct 8 by 9 आयो। ल ल, ठिक छ। अर अब यहाँ ध्यान दिएर है, ध्यान दिएर है त। ल, टूको power x into 3 is equal to थ्रीको power x into, अब 8 भनेको कति हो? टूको पावर क्युब हो। टूको पावर क्युब डिभाइडेड बाई थ्रीको पावर थ्रीको स्क्वायर हो कि होइन? बुझ्यौ मैले यो गरेको? ल, अब यो केमा छ? यो केमा छ? डिभाइडमा छ नि। यताबाट जाँदा केमा जान्छ? इन्टुमा जान्छ। अर टूको पावर एक्स इन्टु 3 इन्टु थ्रीको स्क्वायर, यो डिभाइडमा थियो, त्यही भएर उता जाँदा इन्टुमा गयो के, बुझ्यौ? ल, is equal to थ्रीको power x into टूको power 3 भयो कि भएन त? ल, अब फेरि के गर्ने त? टूको पावर एक्सवाला टर्मलाई एक ठाउँमा राखौँ, थ्रीको पावर एक्सवाला टर्मलाई एक ठाउँमा राखौँ के। टूको पावरवालालाई एक ठाउँमा राखौँ, थ्रीको पावरवालालाई एक ठाउँमा राखौँ, बुझ्यौ मैले भनेको? ल, अर टूको पावर एक्स यसलाई मैले यतापट्टि लिएर आउँछु। यसलाई मैले यतापट्टि लिएर आउँदा के, इन्टु यतापट्टि आउँदा के हुन्छ? डिभाइडमा आयो टूको पावर 3, बुझ्यौ मैले गरेको यो? टूको पावर एक्स, अब यो इन्टु यतापट्टि आउँदा केमा आयो त? डिभाइडमा आयो नि त, बुझ्यो कि नै यो? ल, is equal to थ्रीको पावर एक्स, अब यहाँ हेर, थ्रीको पावर ध्यान दिएर हेर, यहाँ ध्यान दिएर है, थ्रीको पावर यहाँ कति छ? 1 छ। थ्रीको पावर 1 इन्टु थ्रीको पावर 2 भने कति हो? थ्रीको पावर 3 हुन्छ कि हुन्न? हुन्छ। भनेपछि मैले डाइरेक्ट थ्रीको पावर 3 लेखिदिएँ कि मैले यहाँ, ठिक छ। ल, अर अब यसलाई हल्का मिलाइदिउँ त। बेस सेम छ भने पावर के हुन्छ? घट्छ, डिभाइड लमा छ नि त यो, ठिक छ। ल, अब एउटा कुरा यहाँ ध्यान दिएर हेर, अघि भर्खर मैले सिकाएको, मैले अघि भर्खर भनेको थिएँ एउटा कुरा, बेस के छ यहाँ? डिफ्रेन्ट छ, बेसहरू डिफ्रेन्ट छ भने पावर के हुन्छ? पावर चाहिँ is equal to 0 हुने हो। पावर is equal 0 हुने हो कि होइन? हो नि त। बेसहरू डिफ्रेन्ट छ भने ध्यान दिएर, बेस सेम छ भने पावर बराबर हुने हो, एउटा कन्डिसन। बेसहरू डिफ्रेन्ट छ भने पावर is equal to 0 हुने हो कि किन? हो नि। पावर चाहिँ सेम हुनु पऱ्यो। फेरि पावर सेम भएको power is equal to 0, x minus 3 is equal 0 भनेपछि एक्स कति आयो त? 3 आयो। यसरी हामीले गर्ने हो, बुझ्यौ? यो वाला बुझ्यौ? यो वाला अलिक बुझ्नुपर्छ है, अलि अलि ध्यान दिएर गर्ने है। अब घरमा बसेर यसलाई चाहिँ प्र्याक्टिस गर्दै बस्ने है, प्र्याक्टिस नगरे गाह्रो हुन्छ। ल, अब 2 3 4 हेरौँ हल्का। 2 3 4को मैले हल्का हल्का भन्ने पनि सकिन्छ यो गर्नलाई। यो एकदम इम्पोर्टेन्ट छ, यो धेरैचोटि सोध्छ है एक्जाममा यस्तो खालको क्वेसनहरू है। ल हेर त यहाँ क्वेसन के भनेछ। ल यहाँ क्वेसन हेर त, if x is equal to थ्रीको power 1 upon 3 plus थ्रीको power minus 1 upon 3 Prove that 3x bracket x square minus x square minus 3 is equal to 10 छ, हो। ल, 2 नम्बरको हेर त, ध्यान दिएर हेर्ने, ध्यान दिएर हेर्ने। 2 नम्बरको सोल्युसन गिभन हेर एकचोटि। गिभन के दिएको छ त्यहाँ? ध्यान दिएर हेर। गिभन के दिएको छ? गिभन के दिएको छ? यक्स is equal to 3को power 1 by 3 plus 3को power minus 1 by 3 हो कि होइन? हो। प्रुभ गर्ने के छ त फेरि? 3 x x square minus 3 is equal to 10 हो कि होइन प्रुभ गर्ने? हो। ल, अब ध्यान दिएर हेर त यहाँ। अब कसरी सल्भ गर्ने यहाँ ध्यान दिएर हेर है त। ल, यहाँ ध्यान दिएर हेर एकचोटि। यसको ब्राकेट ओपन गर त, ब्राकेट ओपन गर त एकचोटि यसलाई। 3 x into x square गर त कति हुन्छ? थ्रीको पावर क्युब हुन्छ कि हुन्न? ए सरी, थ्री यक्सको पावर क्युब हुन्छ कि हुन्न? हुन्छ। मतलब के आयो त्यहाँ? यक्सको पावर थ्री आयो, यक्स क्युब आयो। त्यहाँ के आयो रे? यक्स क्युब आयो। मतलब के गर्नु पऱ्यो हामीले? के गर्नु पऱ्यो? क्युबिङ अन बोथ साइड गर्नु पऱ्यो के, बुझ्यौ नि? यदि यहाँ चाहिँ तिम्रो यक्स स्क्वायर मात्रै आयो भने के हुन्थ्यो? यक्स स्क्वायर आयो भने के गर्नुहुन्थ्यो? स्क्वायरिङ अन बोथ साइड गर्नु पर्थ्यो, बुझ्यौ? तिम्रो यहाँ के आयो त? क्युब आएपछि हामीले के गर्नु पऱ्यो? क्युबिङ अन बोथ साइड गर्नु पऱ्यो के। क्युबिङ अन बोथ साइड्स, दुवै साइडमा हामीले के गर्नु पऱ्यो? अब क्युब गर्नु पऱ्यो। किन क्युबिङ गरेको, किन स्क्वायरिङ नगरेको? स्क्वायरिङ गर्ने कति बेला, क्युबिङ गर्ने कति बेला भन्ने जाने जानेन? के गर्नु पऱ्यो हामीले? प्रुभ गर्नुपर्ने के चिज छ त्यो हेर्ने। प्रुभ गर्नुपर्ने चिज यो छ हामीलाई अहिले। यहाँ हेर, यो क्वेसनमा प्रुभ गर्नुपर्ने चिज यो छ, यो छ कि छैन? हो। अब यसलाई ब्राकेट ओपन गर्दा कति आउँछ? थ्रीको पावर क्युब आउँछ कि आउँदैन? थ्री यक्सको पावर क्युब आउँछ कि आउँदैन? कसरी आउँछ यहाँ? Three x into x square भने कति? यक्स क्युब हो नि त, हो कि होइन? हो। त्यही भएर थ्रीको पावर थ्री यक्सको पावर क्युब, मतलब यहाँ के आयो? यक्सको पावर क्युब आयो। यक्सको पावर क्युब कसरी आउँछ त? क्युबिङ अन बोथ साइड गरेपछि बल्ल पुग्यो। यक्स क्युब आउँछ कि आउँदैन? आउँछ नि त। यदि यहाँ चाहिँ थ्री यक्स स्क्वायर भए के गर्नुपर्छ फेरि हामीले? स्क्वायरिङ अन बोथ साइड गर्नुपर्थ्यो के। त्यो कुरा चाहिँ हामीले जान्नु पऱ्यो। यति कुरा जान्यो भने अब यो गर्न सजिलो छ। फर्मुला जान्नु पऱ्यो। फर्मुला नजाने फेरि भ्याइयो। फेरि फर्मुला तिमीहरूले त सेभेनदेखि नै पढिरहेको, अब 10मा पुगिसक्यो। फर्मुला जानेन भने त मैले के बनाउँ तिमीहरूलाई? फर्मुला त पुरै जान्नु पऱ्यो अब, ठिक छ नि? ल, अब यहाँ हेर, चाहिने फर्मुला ए प्लस बीको होल क्युब फर्मुला के हो? A cube plus b cube plus 3ab a plus b। अनि ए माइनस बीको whole cube, a cube minus b cube minus 3ab bracket a minus b हो। यो दुईवटा फर्मुला हामीले जान्नु पऱ्यो। अब यो दुईवटा फर्मुला नजाने भन्ने त अब इक्जाम दिनु गयो भने तिमीहरू के गर्ने? अब दाँतबाट पसिना निकाल्दै बस्ने, मजैसँग दाँतबाट पसिना निकाल्दै बस्ने है त, आँसु पुछ्दै बस्ने के एक्जाममा हलमा, एक्जाम हलमा। अब यो फर्मुला नजाने त अब यस्तै खालको क्वेसन आयो अनि यो फर्मुला जानेन भने त अब कसरी गर्छौ? अगाडिबाट साथीहरूलाई सोध्न पाइन्न। के गर्ने अब? आँसुबाट, आँखाबाट आँसु निकाल्ने अनि आँसु पुछ्दै बस्ने, है कि होइन त? ल, त्यही भएर यहाँ जान्नु पऱ्यो, त्यही भएर यहाँ हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। क्युबिङ गर्ने बित्तिकै यहाँ क्युब भयो, क्युबिङ अन बोथ साइड भने यहाँ क्युब भयो, is equal to 3 1 by 3 plus थ्रीको power minus one by थ्रीको whole cube भयो कि भएन त? क्युबिङ अन बोथ साइड गरेको नि त यहाँ, बुझ्यौ? ल, ध्यान दिएर है त। Or x cube is equal to, अब एक ए प्लस यतिलाई ए मान, यतिलाई बी मान त। ए प्लस बीको होल क्युबवाला फर्मुला, ए क्युब थ्रीको पावर वान अपन थ्रीको whole power cube plus b cube थ्रीको power minus one upon यसको होल क्युब प्लस थ्री ए भने कति हो? थ्रीको पावर वान अपन थ्री अनि इन्टु बी भने कति हो? थ्रीको पावर माइनस वान अपन थ्री, थ्रीको पावर वान अपन थ्री प्लस थ्रीको पावर माइनस वान अपन थ्री हो कि होइन? बुझ्यो नि मैले गरेको यो? ल, or x cube is equal to, यदि यक्सको पावर यमको पावर यन भयो भने के हुन्छ? यसलाई के गर्न मिल्थ्यो? यक्सको पावर यमएन गर्न मिल्थ्यो कि मिल्थेन? हो, त्यही गरौँ। अब यहाँ थ्रीको power one upon three into three plus थ्रीको power minus one upon three into three plus three into, ल यहाँ हेरेर, यहाँ ध्यान दिएर त, थ्रीको पावर वान अपन थ्री इन्टु थ्रीको पावर माइनस वान अपन थ्री, मतलब कति आउँछ? यसको भ्यालु जिरो आउँछ। थ्रीको पावर माथि जिरो आउँछ।
प्लस माइनस माइनस हुन्छ। 1 minus 1 upon 3 minus 3 भने 1 अपन 3 भने कति हो? 0 हो नि त। हो, त्यसरी इन्टु अब यसको भ्यालु कति आएको छ? यहाँ माथि यक्स छ नि त, यहाँ यक्स भयो, ठिक छ। ल, or x cube is equal to यो क्युब, यो थ्री, यो थ्री काटियो, यो र यो पनि काटियो, थ्रीको पावर वान प्लस अब थ्रीको पावर माइनस वान भनेको कति हो? थ्रीको पावर यो थ्री वान अपन थ्री हो कि होइन? थ्रीको पावर माइनस वान भनेको हो, plus three x or x cube is equal to अब यहाँबाट हामीले थ्री कमन, थ्री एलसिएम लिएँ मैले। यहाँबाट के गरेर मैले थ्री एलसिएम लिएँ। थ्री एलसिएम लिने बित्तिकै यो हेर नि, हेर है। अब यसको तल थ्री छैन, त्यही भएर माथि गएर मल्टिप्लाई भयो, थ्री थ्री जा नाइन हुन्छ, हो कि होइन? थ्री थ्री जा नाइन हो नि त। प्लस वान प्लस यसको तल पनि थ्री छैन, त्यही भएर मल्टिप्लाई भयो, थ्री नाइन यक्स भयो, ए नाइन यक्स भयो के, बुझ्यौ? ल, अर अब यसलाई मैले उतापट्टि फालेँ भने कति भयो? Three x cube is equal to 10 plus nine x भयो कि भएन? भयो। अर अब हामीलाई प्रुभ गर्नुपर्ने के छ यहाँ? ध्यान दिएर हेर त, यहाँ 10 मात्रै एक्लै छ भने यो 10लाई एक्लै बनाउनु पऱ्यो क्या। भनेपछि थ्री यक्सको power cube minus nine x उतापट्टि फालिदिने, 10लाई चाहिँ एक्लै राखिदिने, ठिक छ। ल, अझै हामीलाई यहाँ के छ यहाँ ध्यान दिएर हेर, थ्री यक्स छ भनेपछि यहाँबाट कमन लिनु पऱ्यो। थ्री यक्स कमन लिने, थ्री यक्स कमन लिने कति आउँछ? थ्री यता बाहिर आयो, यहाँ एउटा यक्स आयो भने यहाँ एउटा यक्स स्क्वायर बचेको छ, माइनस यहाँबाट थ्री कमन आएपछि यहाँ थ्री बच्यो, एउटा यक्स आइसकेछ, is equal to 10। यसरी हामीले प्रुभ गर्ने हो। बुझ्यौ? बुझ्यो कि बुझेन यो क्वेसन? यसरी चाहिँ हामीले सल्भ गर्नु पऱ्यो यस्तो खालको क्वेसन है त। ल, अब अर्को क्वेसन हेर त, यहाँ 3 नम्बरको क्वेसन हेर त। If x is equal to यति छ, यो अब तिमीहरूले घरमा प्र्याक्टिस गर्ने है। यो तिमीहरूको एचडब्ल्यू दिएँ, होमवर्क दिएँ मैले यसलाई। अब यसलाई घरमा प्र्याक्टिस गर्ने, मैले तलवाला गरिदिन्छु, यसलाई घरमा प्र्याक्टिस गर्ने। अब यहाँ के छ तिम्रो? माइनस छ हुने बित्तिकै यो वाला फर्मुला लगाइदिने, यो वाला फर्मुला लगाइदिने, अनि यस्तै गरी सल्भ गरेर जाने, ठिक छ। ल, अब 4 नम्बरको हेर, यहाँ 4 नम्बरको हेर त। If x square plus 2 is equal to थ्रीको power two upon three plus थ्रीको power minus two upon three, prove that यो हो। ल, क्वेसन सारे है त मैले। कति नम्बरको यो? 4 नम्बरको। सोल्युसन गिभन मल्टिप्लाई, यहाँबाट गिभन के दिएको छ? X square plus 2 is equal to थ्रीको power two upon three plus थ्रीको power minus two upon three छ। हामीलाई प्रुभ गर्नुपर्ने के छ? Three x x square plus three is equal to 8 हो कि होइन? हो। ल, यहाँ ध्यान दिएर, यहाँ ध्यान दिएर त, एक दुईवटा कुरा भन्छु फेरि मैले। ब्राकेट ओपन गर, थ्री एक्सको पावर क्युब हुन्छ, मतलब यहाँ पनि एक्स क्युब आयो भनेपछि यसलाई पनि हामीले क्युबिङ गर्न पऱ्यो। अब यस्तो खाले क्वेसन आयो, मैले यहाँ क्युबिङ गरेँ, यहाँ पनि मैले क्युबिङ गरेँ भने अब मैले यहाँ क्युबिङ गर्ने बित्तिकै यक्सको पावर कति हुन्छ? थ्री टू जा सिक्स, एक्सको पावर सिक्स हुन्छ, मिल्दैन के अरे। त्यही भएर हामीले यो एक्स स्क्वायरवाला छ नि, यो एक्स स्क्वायर टर्मलाई चाहिँ हामीले यक्समा लानु पऱ्यो के। बुझ्यौ मैले भनेको? यक्स स्क्वायरवाला टर्मलाई मैले यक्समा लानु पऱ्यो भने बल्ल हामीले क्युबिङ गर्ने। यदि तिम्रो कहिलेकाहीँ अर्को क्वेसनमा चाहिँ होइन, यहाँ क्वेसनहरू हुन्छ, त्यस्तो क्वेसनमा कहिलेकाहीँ यहाँ यक्स स्क्वायर नदिने, यक्स स्क्वायर नदिएर यक्स मात्रै भन्यो, के भन्यो त? यक्स प्लस टू मात्रै भन्यो भने फेरि क्युबिङ गर्न मिल्छ। क्युबिङ गर्न किन नमिल्ने र? यक्स प्लस टूको होल क्युब गर त, यक्स क्युब आउँछ कि आउँदैन त? आउँछ नि त। हो, क्युबिङ गर्न मिल्छ, तर अहिले त मिल्दैन, किनभने यहाँ यो स्क्वायर पनि छ, क्युबिङ पनि गऱ्यो भने त पावर सिक्स हुन्छ, त्यही भएर मिल्दैन। त्यही भएर हामीले यक्स स्क्वायर, सरी, यो यक्स स्क्वायर हामीले के गर्नु पऱ्यो? यक्सवाला टर्ममा लानु पऱ्यो के। बुझ्यो मैले भनेको? ल, अर त्यो गर्नको लागि चाहिँ अब यहाँ ध्यान दिएर हेर्ने कसरी गर्ने त। X square is equal to थ्रीको power two यो भयो, प्लस थ्रीको पावर माइनस यो भयो, माइनस टू भयो कि भएन? बुझ्यौ यो? ल, ध्यान दिएर हेर्ने, ध्यान दिएर हेर्ने, नबुझे सोध्ने। ल, अर ध्यान दिने, ध्यान दिने है। ल, x square is equal to थ्रीको power one upon थ्रीको whole square गर्नु मिल्छ कि मिल्दैन? यो थ्रीको पावर वान अपन थ्रीको होल स्क्वायर भन्नु र थ्रीको पावर टू अपन थ्री भनेको एउटै हो कि होइन? एउटै हो नि त। प्लस थ्रीको पावर माइनस वान अपन थ्रीको होल स्क्वायर भनेर यो भनेको एउटै हो नि त। माइनस टू इन्टु थ्रीको पावर वान अपन थ्री भनेको बिए भयो, इन्टु बी भनेको थ्रीको पावर माइनस वान अपन थ्री भयो। अब यहाँनिर हेरेर एउटा कुरा भन्छु मैले फेरि, थ्रीको पावर वान अपन थ्री इन्टु थ्रीको पावर माइनस वान अपन थ्री भनेको कति हो? थ्रीको पावर जिरो हो के अरे, त्यो भनेको वान हो। टू इन्टु वान भनेको त यहीँ आयो नि त, हाम्रो माथिकै सल्भ गर्दा त माथिकै आयो कि आएन त? आयो। यो गर्नु भन्नु र यो हेर त, यो स्टेपवाला गर्नु भन्नु र यो गर्नु भनेको एउटै हो कि होइन? हो नि त, हो। ल यहाँनिर हेरेर बुझ्यो, यो यति गरेको बुझेँ मैले। ल भनेपछि यक्स स्क्वायर is equal, अब यहाँ ध्यान दिएर, यो भनेको A square plus two AB plus B square भनेपछि केमा गयो त? ए भनेको थ्रीको पावर यो अनि माइनस बी भनेको होल स्क्वायरमा गयो गएन? गयो। यो स्क्वायरले यो स्क्वायरलाई काट्यो काटेन त? काट्यो। अब के भयो त यहाँ ध्यान दिएर, अर यक्स is equal to थ्रीको power one upon three minus थ्रीको power one upon minus three भयो कि भएन त? भयो। अब यहाँ के आयो त बल्ल? अब यसलाई के गर्न मिल्छ हामीले? क्युबिङ गर्न मिल्छ। क्युबिङ अन बोथ साइड गर्न मिल्छ कि मिल्दैन? बल्ल क्युबिङ अन बोथ साइड गर्न मिल्छ नि त। अब यहाँबाट बल्ल क्युबिङ अन बोथ साइड कहाँबाट गर्ने? अब यहाँ जसरी गरेको त्यस्तै गरी गर्ने। के फरक छ त? यहाँ अघि नै प्लस थियो, ठिक छ नि, यहाँ अहिले के छ त? अब यहाँ माइनस छ। त्यस्तै फर्मुला लगाएर गरिदिने। अब यहाँबाट अब तिमीहरूले गर्न सक्छौ, ठिक छ। ल आजलाई यति नै भन्छु। हस्त, नमस्ते, धन्यवाद।